जय मसीह। आज 1 अगस्त 2026, तदनुसार 16 साउन 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनका घाउहरू। आज हामी परमेश्वरको वचन यूहन्ना 20:24-29 सम्म पाठ गर्नेछौँ। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातका किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, तर विश्वासी होऊ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। भजन 147:3 लेखक यहाँ जोड दिनुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाई गिगी, के तपाईँ मेरो दागलाई हेर्न चाहनुहुन्छ? मेरो 5 वर्षको नातिले गर्वका साथ भन्यो र जन्मेको दिन नै गरिएको उसको जीवन रक्षक शल्यक्रियाबाट बनेको फिक्का दाग घाउलाई देखायो। मलाई उसको सानो पेटमा भएको त्यो दाग राम्रो लाग्छ। त्यस कुराले उसले आफ्नो जीवनको कठिन अवस्थालाई पार गरेर निको भएको प्रमाण दिन्छ। वर्षौंको अवधिमा सिजरियन शल्यक्रिया, घुँडाको शल्यक्रिया र हालसालै गालाबाट छालाको क्यान्सरलाई हटाउँदा बनेको विभिन्न दागहरूको बारेमा म सोध्दछु। हामीमध्ये धेरैले नदेखिने दागहरू पनि बोकेका हुन्छौँ। दुर्व्यवहार, लत, क्षति वा विश्वासघातका कारण बनेका भावनात्मक घाउका दागहरू आदि। हाम्रो जीवनका दागहरूमा पनि हामीले जीवनका कठिन परिस्थितिहरूलाई पार गर्दै हामी बाँच्यौँ र निको भयौँ भन्ने प्रमाण हुन्। कुनै पनि टाँका वा पट्टीले हाम्रो टुटेको हृदयलाई निको पार्न सकिँदैन। केवल येशूले मात्र हाम्रो गहिरो पीडाका घाउहरूलाई बाँध्न, निको पार्न र हामीलाई प्रेम, आनन्द, शान्ति र आशाले भरेको जीवनमा पुनर्स्थापित गर्न सक्नुहुन्छ। तर हाम्रो भित्री चङ्गाईको लागि आवश्यक कुरा उहाँले गर्नुभएको होस् भनेर हामीले उहाँलाई अनुमति दिनुपर्छ। येशू क्रुसमा चढाइएपछि उहाँमा बनेका घाउका दागहरू प्रयोग गरेर थोमालाई आफू मरेर फेरि जीवित भएको प्रमाण येशूले दिनुभएको थियो। हामीले पनि ख्रीष्टको उदाहरणलाई पछ्याउँदै आफ्ना दागहरूद्वारा उहाँको महिमा गर्न सक्छौँ र अरूलाई पनि केवल हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टबाट प्राप्त हुने आत्मिक चङ्गाईको बाटोलाई देखाउन सक्छौँ। आमेन। हामी सबै जीवनका विभिन्न अनुभवहरूले घाइते भएका छौँ, तर हाम्रा दागहरू येशूको सहायताले ती कठिनाइहरूलाई पार गर्दै बाँच्यौँ र निको भयौँ भन्ने कुराका प्रमाण बन्न सक्छन्। आमेन। आजको विचार, मेरो जीवनमा परमेश्वरको चङ्गाईको कामको सम्झना दिलाउने चिन्हहरू के के हुन्? प्रार्थना। प्यारो प्रभु, हाम्रा गहिरा घाउहरू तपाईँले निको पार्नुभएको प्रमाणस्वरूप रहेका यी दागहरूका लागि तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक गेल चाइल्ड्रेस ग्रिन, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको चङ्गाईको कार्यप्रति कृतज्ञता प्रकट गर्नको निम्ति।